Back to another vlog. So आज चाहिँ थर्सडे हो, ह्याप्पी थर्सडे। अहिले चाहिँ
Happy Thursday.
म चाहिँ बङ्गलामुखीमा आएको छु।
मैले बाटो अनलाइन भेटेँ है म चाहिँ।
बङ्गलामुखीमा छु अहिले चाहिँ म। अब पूजासुजा गरेर त्यसपछि फर्क्यौँला। मम्मीले त घरमा तरकारी बोक्ने ब्याग कहाँ
कसले भने?
मम्मीले।
उता मम्मीले तरकारी जापानिज पसलमा गएर किने।
Oh, where is my friend? कहाँ गयो? कहाँ गयो मेरो साथी? नयाँ ट्र्याकसुट लगाएर सो दर्शन पनि गरियो। आज अलिक खाली थियो। सो अब हामी कता जान्छौँ थाहा छैन, वेट गर्नु पर्यो। अब यहाँ एकछिन फोटोसुट गर्नु पर्यो। यस्तो ठाउँ छ भाइ, यो पानीले भरिएको क्या। अस्ति न पानी पर्दाखेरि हेर न त्यहाँ कत्रो पानी परेछ। बागमती हेर नि त्यहाँनिर बागमती उर्लेको। ल यहाँसम्म पानी परेको रहेछ, माथिसम्म क्या, भिड डरलाग्दो।
1 hour later.
Photoshoot कार्यक्रम सकियो, अब हेलमेट बोक्दै फोटोसोटो भिडियो सिडियो खिचेर अब हामी एकछिन काम छ। तर आज हाम्रो गन्तव्य नै भएन कि कहाँ जान्छौँ भनेर। सो let's go, कतै त पुग्छौँ I think. हराउनु त हराउँदैनौँ। चलो एकछिन, I want to wear mask. त्यो अघिकै ठाउँबाट जाउँ, मलाई तानै जा जा त जान, मलाई तानै। यसले मलाई यस्तो यस्तो ठाउँमा लिएर आएर यहाँ यस्तो पानी माथि आएर बागमती माथिसम्म आएर कस्तो भएको थियो यहाँनिर, त्यही भएर यो त्यसैको पानी हो कि काम गर्नु पनि। ओहो, सो अब हामी जान्छौँ। Let's go. यो फेरि जति राम्रो बाटो त्यति नै धेरै स्पिड हुन्छ क्या। स्पिड कन्ट्रोल नगर्ने भएरै एक्सिडेन्ट हुने हो नि, त्यही भएर कन्ट्रोल चाहिँ राखिदिनु पर्ने हो क्या। त्यो 40को स्पिड यताउता भनेर है।
अहिले जे राम्रो काम गरे बालेनजीले गरे जस्तो लाग्छ कि मलाई। यसो मलाई जति पनि काम राम्रो राम्रो भइरहेछ नि, अनि त्यो उहाँको त्यो गुड छापे मतलब के हुन्छ नि, उहाँले राम्रो काम छाड्नु भएको छ नि सबै कामहरू प्रायः। अनि जुन अरूले गरे पनि बालेनजीले गरे जस्तो लाग्छ कि मलाई चाहिँ।
ल अर्ग्यानिकबाट अन्डा,
अर्ग्यानिकबाट लोकल एग हो यो सबिन सरलाई, मिस्टर सबिन सरलाई लोकल काँक्रो, अनि यो चाहिँ कुरिलो प्लस अन्डा छ।
काँक्रा पनि रहेछ। सो हामी अब अर्ग्यानिकबाट निस्क्यौँ, म चाहिँ छुट्टिन्छु।
ओके,
यो चाहिँ सबिन सरलाई लगिदिनु होइन। ल thank you, okay bye.
गिफ्ट है मेरो तर्फ, from my side है। Okay ल, बाई, लट्स अफ लभ।
यहाँ चाहिँ विङ्स पाक्दैछ, अनि यहाँ यसरी मोलेर राखेको छ मैले। आज उनीहरूलाई विङ्स खान मन लाग्यो लिएर आउनुभयो, अनि म बनाइदिन्छु। सो यहाँ पाक्दैछ आथा विङ्स। यसलाई चाहिँ म पहिला फ्राई गरेर अनि ग्रेभी गर्छु। अनि त्यसपछि सो यस यसलाई पहिला फ्राई गर्छु, त्यसपछि अनि प्याज गोलभेडाहरू त्यसलाई चाहिँ ग्राइन्डरमा पिसेर अनि ग्रेभी गरेर पकाइदिन्छु। यसरी टमाटर र गोलभेडा काटेर राखिसकेँ मैले। अब यसलाई ग्राइन्ड गर्ने, त्यसपछि त्यो माछामा रस पकाउँदाखेरि हामीले ग्राइन्ड गर्छौँ, त्यसरी नै ग्राइन्ड गर्ने यसलाई पनि। सो यहाँ ब्याटर पनि रेडी भइसकेको छ यसरी। यहाँ चाहिँ अलिकति बनिसक्यो। अब यहाँ यसको ब्याटर रेडी छ, अनि यहाँ पाक्दैछ, सब्जी पिस बाँकी छ, बनिसकेपछि देखाउँछु।
बलेको छैन।
तपाईँलाई के मतलब? म आफ्नो काम गरिरहेको छु, तपाईँ आफ्नो काम गर्नु।
खाजा के छ?
चिकन विङ्स
खाजा बनाइदिएन।
खाजा बनाइदिए, चिकन विङ्स बन्दैछ त।
त्यो त बेलुका डिनरको लागि भातसँग खाने भात भोक लाग्यो।
ल के ब्रेड
ब्रेड चिया।
अघि खानु भएन र? ब्रेड र चिया,
हिजो भात खाएको अहिले नखानु।
ब्रेड र चिया। अरू के थियो त्यहाँ किचनमा? के देखाएको थिएँ मैले? खै बिर्सेँ।
मामै भ्लग हेर्नुपर्छ।
You are so obsessed.
Blanket ल्याएँ।
खैरोवाला। ए
मलाई किन नदेखाएको भन्ने कुरा चाहिँ किन भन्न।
यहाँ हाम्रो भ्लग चालु हुँदैछ। किन नदेखाएको तपाईँलाई मैले? किन नदेखाएको?
हिजो अब स्किन एन्ड हेयर क्लिनिकमा गएको थिएँ, स्किन केयर गरेको थिएँ, त्यही भएर अलिकति स्वेटिङ।
उहाँको स्किन केयर गरेको भएर अनुहार देखाउन लायकको छैन, त्यही भएर मेकअप पनि गर्नुभएको छैन।
भात भात
भाग भाग नभन्नु है तपाईँ मलाई। के को भाग भागौँ म विङ्स नबनाइकन
बनाएर भात।
भन भाग। त्यो अन्डासँग अन्डा अनि त्यसपछि ब्रेड खाने रे, यो बनाइदिनु लाग्यो इन्द्रीलाई भयो। यस यहाँ ब्रेड बनाउँदा बनाउँदै म के गर्नु लाग्थेँ, ब्रेड त यस्तो भयो। मेरो ढङ्ग ढङ्ग मरु क्या करू। अन्डा ब्रेड चिया पकाउँदैछु। ओहो यसको बासना कस्तो रहेछ। चाय ले लो, चाय चाय ले लो, चाय चाय गरम चाय गरम। चिया खानु, चाय खानु न मिस्टर इन्डिया गायब हुने। बस्नु, तिमीलाई ल्याइदियो होइन नि बेला, तिमीलाई ल्याइदियो तपाईँको हात भए पनि देखाएको।
टिकटक खोल्ने भयो,
खुलेको छैन, कसलाई पनि नभन्नु ल।
तर खोल्ने भयो।
सो मैले पहिला पनि भनेको थिएँ कि अरे मलाई कुकिङ गर्न एकदम मन लाग्छ, पकाएर खुवाउनलाई, सबै कुराहरू पकाएर खुवाउनलाई एकदमै रमाइलो लाग्छ। अनि केही कुराहरू ल्यायो भने बनाइदेऊ भन्नुहुन्छ, अनि I think उहाँलाई मैले पकाएको मिठो पनि लाग्छ होला, सो त्यही भएर बनाइदेऊ भनिरहनु भएको हुन्छ। अनि अर्को कुरा सर्भ गर्न एकदम स्याउ लाग्छ, पकाउन चाहिँ एकदम जाँगर लाग्छ। सो किचनमा पनि एक्लै भयो भने अलिकति एकजना अर्को साथी चाहिँ कस्तो हुन्छ, चपिङहरू गरिदियो भने मलाई सजिलो हुन्छ पकाउनलाई। सो त्यही भएर एउटा साथी चाहिने, अदरवाइज मलाई किचनमा धेरैजना भयो भने एकदम के भन्छ त्यो मेलो मेसो भन्छ नि, त्यो नै पाउँदिनँ क्या म। सो त्यही भएर मलाई खासमा एक्लै नै काम गर्न मजा लाग्छ यो किचनमा चाहिँ। यार यो फ्राई गर्नलाई धेरै टाइम लाग्ने के, स्याउ लाग्ने भने तारेर पकाउनलाई नै टाइम लाग्ने क्या। अब अर्को ग्रेभी भुट्नु छ, फेरि ग्रेभी भुटिसकेपछि त टाइम लाग्ने, तर यो फ्राई गर्न नै एकदम धेरै टाइम लाग्ने क्या। गर्मी भइसक्यो। एक त इन्डक्सनको आवाजले ओहो हो कान यस्तो दुख्छ, हिजो डबिङ गरेको त्यति कान दुखिरहेछ, अझ इन्डक्सनको आवाज धेरै बेर अन भयो कि मलाई मात्रै हुन्छ कि सबैजनालाई यस्तो हुन्छ, मलाई त इन्डक्सनको आवाज एकदमै इरिटेट हुन्छ, त्यही भएर ग्यास बालिदिन्छु घरमा पनि म। मम्मी ग्यास सकिन्छ इन्डक्सनमा पक्का भन्छ मम्मी मलाई घरमा पनि। मलाई खासमा यो कर्नरको पर्दा क्या, यता अरेन्ज कलरको पर्दा यस्तो मन परेको होइन, अनि यस्तो पायो भने ल्याइदिनु भनेको छु क्या मैले, तर यो बाबुले लिएर आउनु भएको सोधेको थिएँ, यस्तो कहाँ पाइन्छ होला, यो कलर एकदम राम्रो लाग्छ मलाई। अरेन्ज मलाई अचेल एकदम राम्रो लाग्न थालेको छ। सो यस कस्तो राम्रो क्युट छ पछाडिको पर्दा। सो यहाँ मैले टमाटर हालिदिइसकेको छु, टमाटरलाई चलाउने, अब यो एकछिन पकाउने यसमा मसलाहरू राखेर। सो पकाउँदै गइसकेपछि तेल छोड्छ अरे, खै तेल छोड्छ भने के हो मलाई थाहा भएन। तेल छोडेपछि चाहिँ पाकेको अरे। म चाहिँ अलिकति पाके जस्तो लाग्यो भने चाहिँ अनि मसला हालिदिने हो। त्यो मेरो चाहिँ खासमा अर्कै टाइपको छ सिस्टम पकाउने। एन्ड I forgot अदुवा लसुनको पेस्ट। अब यहाँ मैले हालिदिएँ यो ग्रेभीमा। अब पाक्छ, एकछिन छोडिदिउँ, झोल पस्न दिउँ, त्यसपछि पाक्यो, रेडी भयो। सो यहाँ रेडी भयो। अस्ति पनि मैले एक्चुली यसै गरी बनाइरहेको थिएँ, तर अलि टमाटरको कलर आएको थियो, आज चाहिँ अलिक रातो रातो कलर आएछ, तर लुक्स नाइस। अब कस्तो छ उहाँहरूले खाएर भन्नुहुन्छ। सो यस, आजको भ्लग पनि छोटो मिठो यस्तै रह्यो। बिहानदेखिको यताउता थाहा नै भइहाल्यो कस्तो भयो भनेर। सो मेरो काम पनि सक्यो, मैले विङ्स बनाइदिएँ, तर हट स्पाइसी विङ्स चाहिँ मैले बनाएको छैन। यो चाहिँ अर्को ग्रेभीवाला हो, जस्तो हामीले मासु बनाउँछौँ त्यसरी नै बनाइदिएको हो। त्यो तरिकाले नै खाने भन्नुभएको थियो र त्यो बनाइदिएको हो। अदरवाइज अर्को चाहिँ अब ससहरू हालेर बनाइन्छ, त्यो चाहिँ बनाइदिएको छैन, मैले बनाएको पनि छैन क्या, त्यो एकचोटि ट्राई गर्नुपर्ने छ, अर्को चाहिँ ट्राई गर्छु। सो अहिले चाहिँ मेरो काम पनि सक्यो। So yes guys, do like, share, comment and subscribe our channel. Keep loving guys, we love you, bye.